नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। आजको समय सन्दर्भमा हामीले सोचेको, हामीले चाहेको र हामीले विचार गरेको विषयवस्तुभन्दा अलिक फरक विषयवस्तुमा हामी कार्यक्रममा छलफल गर्दैछौँ। खास गरेर हाम्रो एउटा समुदायमा अर्थात् गुरुङ समुदायमा एउटा पुरानो परम्परा थियो, पुरानो चलन थियो र पुरानो तिथि थियो। खास गरेर हाम्रो मुखिया प्रथा, मुखियालाई मान्ने, गाउँमा मुखिया राख्ने चलन थियो। तर राजनीतिक व्यवस्था, राजनीतिक परिवर्तन सँगसँगै खास गरेर बीपी कोइराला प्रधानमन्त्री हुँदाको बखतदेखि चाहिँ हाम्रो गाउँघरमा पनि मुखिया राख्ने चलन हटाइएको थियो र पछिल्लो समयमा आएर फेरि अहिले लोकतान्त्रिक अर्थात् गणतान्त्रिक मुखिया राख्ने चलन गुरुङ गाउँहरूमा सुरु भएको छ। खास गरेर पर्यटकीय गाउँ, गुरुङहरूको एउटा घना बस्ती रहेको गाउँ सिक्लेसमा अहिले मुखिया राख्ने चलन फेरि सुरुवात भएको छ। र मुखियाले के कसो गर्नुपर्छ, मुखियाको जिम्मेवारी के हो र मुखियाले गर्ने काम के हुन सक्छ र यो परम्परालाई स्थायी रूप दिँदाखेरि कस्तो खालको प्रतिक्रियाहरू प्राप्त भइरहेको छ भन्ने विषयमा कुराकानीको निम्ति मैले आजको कार्यक्रममा सिक्लेस गाउँका मुखिया मानबहादुर गुरुङलाई कार्यक्रममा निम्ति आएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
एकदमै आराम।
हजुर, अहिले तपाईँको पुर्ख्यौलीदेखि नै तपाईँको बाबुबाजेहरू पनि मुखिया हुनुहुन्थ्यो रे सुनेको मैले, होइन?
हजुर।
अहिले तपाईँ पनि फेरि गणतान्त्रिक मुखिया, लोकतान्त्रिक मुखिया हुनुभएको छ, कस्तो अनुभव गर्दै हुनुहुन्छ?
हजुर। त्यो जस जिम्मेवारी पाउनु, जिम्मेवारी बढ्नु भनेको अब एक हिसाबले खुसी मान्नु नै पर्छ। एक हिसाबले तपाईँको त्यसको जिम्मेवारीलाई कसरी सहज ढङ्गले अहिलेको परिस्थिति सामु कसरी तपाईँको यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा चिन्तित पनि छु र समय सापेक्ष त्यसलाई परिमार्जन गर्दै लोकतान्त्रिक हिसाबले अगाडि बढाउनुपर्छ भन्ने सोचमा मैले काम गरिरहेको छु। मैले किन यो भन्न खोजेको हो भने पहिला त्यहाँ 10 मुखियाको ठाउँ बसेको ठाउँ, सबै कुराहरू, त्यहाँको संस्कृति, त्यहाँको चालचलन, त्यहाँको चाहिँ परम्परा र त्यहाँको थिति, त्यहाँको रीति र त्यहाँ सबै कुराको जुन व्यवस्थापन, अब पशुलाई व्यवस्थापन गर्ने तरिकादेखि लिएर वन जङ्गललाई व्यवस्थापन गर्नेदेखि लिएर चरीचरणलाई व्यवस्थापन गर्नेदेखि लिएर तपाईँको बाली नारीलाई व्यवस्थापन गर्नेदेखि लिएर तपाईँको यो राजाको नीति दुनियाँको तिथि भन्छ, अलिकति नीतिभन्दा पनि फरक चाहिँ तपाईँको तिथि सम्हाल्नु पर्ने भयो हुनाले
जस तपाईँको गाउँठाउँलाई व्यवस्थित गर्नका लागि त्यो मुखिया परम्परा पहिला थियो होइन, तर अहिले लोकतान्त्रिक एउटा हिसाबले लोकतन्त्र आइसक्यो होइन, प्रजातन्त्र पछिको एउटा झन् अझ राम्रो व्यवस्था भनिन्छ लोकतन्त्र होइन। अझ यस त्यो मुखिया प्रथालाई चाहिँ पहिला पहिला भन्ने गरिन्थ्यो कि त्यो चाहिँ एउटा सामन्ती प्रथा हो, त्यस कारण त्यसको समूल रूपमा अन्त्य हुनुपर्छ भनेर व्यापक रूपमा सुनिन्थ्यो होइन।
एकदम।
तर तपाईँ अहिले त्यही मुखिया हुनुभएको छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ?
अब यसो छ, अब त्यो बेला सबै कुरालाई हेर्ने दृष्टिकोण फरक फरक ढङ्गले विश्लेषण गरेर सूक्ष्म ढङ्गले हेऱ्यो भने त्यसमा पनि राम्रो पक्षहरू पनि छ। कतिपय व्यक्तिगत तपाईँको चाहिँ तरिकाहरू पनि हुनसक्छ, आफूले कसरी चलाउने, कसरी लैजाने, आफ्नो तपाईँको चाहिँ जुन स्वभावहरू कसरी तपाईँको चाहिँ जनताको बिचमा प्रयोग गर्ने भन्ने कुराहरू हुन्छ। त्यसैले चाहिँ अब हिजोको तपाईँको चाहिँ शैलीहरू, चिन्तनहरू अब सामन्त तरिकाले नै थियो वा त्यसको चाहिँ चलनहरू अगाडि बढ्ने थियो भने अहिले तपाईँको लोकतान्त्रिक कुरामा प्रजातान्त्रिक ढङ्गले मेरो विचारमा अहिले एकदमै राम्रो छ। किनभने हामी सबै कुराहरू सभा चोकमा सबै गाउँको मान्छेहरू भेला बनाएर हामी पारदर्शी गर्छौँ, जवाबदेही त छौँ त्यसभित्रमा। त्यसभित्रमा तपाईँको सबै कुराहरू कुनै कसैलाई तपाईँको लुकाउनु पर्ने, छल्नु पर्ने ठाउँ छैन। त्यो चाहिँ तपाईँको एकदमै सबैको बिचमा तपाईँको चाहिँ छर्लङ्ग बनाएर तपाईँको हामीले अगाडि बढाउँछौँ। त्यहाँ के भन्दाखेरि तपाईँको अब 6 महिना, अब एउटा भेडीगढको सवाल खोल्यौँ, 6 महिना गुरुङ भाषाबाट भन्छ, महिना टुला केरा, महिना टुला ओम पोम लम भन्छ क्या। अब लेख 6 महिना लेखमा बस्नुपर्ने, 6 महिना ब्यासीमा बस्नुपर्ने। त्यस्तै तपाईँको गाइडिङहरूलाई पनि तपाईँको 6 महिना तपाईँको हामी लेखमा राख्छौँ, 6 महिना तपाईँको चाहिँ हामीले ब्यासीमा झार्छौँ।
र तपाईँको त्यसको चाहिँ अब यो आल्लोको मैले लगाएको भाङ्गको आल्लोको कुरा गरौँ, यो पनि तपाईँको टोल टोल 6वटा टोल छ, ती टोलहरूको चाहिँ छुट्टै छुट्टै खालको चाहिँ तपाईँको चाहिँ अल्लो चाहिँ तपाईँको चाहिँ उत्पादन गर्ने भन्नाले गर्ने ठाउँहरू जङ्गलहरू छ। त्यसलाई हामी सबैले टोल टोलले संरक्षण पनि गर्छौँ। यी सबै कुराहरू व्यवस्थापन गर्नको लागि, यी सबै कुराहरूलाई व्यवस्थापन गर्नको निमित्त लुकी छुरी होइन, पारदर्शी ढङ्गले गर्नुपर्ने भएको हुनाले अब कानुन र नियम र तपाईँको थितिलाई पनि थितिसँग तपाईँको मिल्दोजुल्दो तरिकाले अहिले तपाईँको चाहिँ चलाउनु पर्दा मेरो विचारमा त्यो धेरै अप्ठ्यारो लागेको छैन, त्यो राम्रै छ।
जस्तो तपाईँ हुन त पहिला पनि गाविस अध्यक्ष भइसक्नु भएको मान्छे होइन, त्यस कारणले पनि होला तपाईँलाई सिक्लेसका फेरि सिक्लेसका जनताले तपाईँलाई नै फेरि मुखिया चुने होइन।
हजुर हजुर हजुर।
जस्तो तपाईँहरूको आफ्नै विधि प्रक्रिया हुन्छ या नेपालको जुन नियम कानुन हो त्यो प्रक्रिया अनुसार नै हुन्छ?
हाम्रो सकभर तपाईँको चाहिँ हामी अहिलेसम्म तपाईँको यहाँको नीति र नियमहरूलाई पनि हामीले पालना गर्छौँ, तर सकभर तपाईँको त्यहाँ हाम्रो विधि हुन्छ। अब निगालो छोड्नु पर्यो भने तपाईँको चाहिँ यो कानुनसँग मिल्दैन नि, होइन? त्यसो तपाईँको कहिले काट्दा त्यहाँ उपयुक्त हुन्छ अब भन्ने कुरा हामी त्यो समय हेर्छौँ वा दिन हेर्छौँ वा तपाईँको चाहिँ अब धार्मिक हिसाबले पनि अब शास्त्रिक हिसाबले पनि तपाईँको चाहिँ हामीले हेरेर पनि काट्ने गर्छौँ। किनभने सरुमा काट्यो भने तपाईँको त्यो मासिन्छ भन्ने चलन पनि छ। सरुमा तपाईँको चाहिँ कुनै तपाईँको काठहरू काट्ने वा निगालो छोड्ने गोठ सार्ने कामहरू भने त्यो चाहिँ तपाईँको सरु भनेको आगोको चाहिँ तपाईँको चाहिँ साथी हो भन्छ। त्यसैले चाहिँ त्यो जल्ने कुराहरू पनि भयो हुनाले हामीले ती कुराहरूलाई छलेर पनि हाम्रो गाउँलाई कहिले उपयुक्त हुन्छ, त्यो ठाउँको चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ आवश्यकता वा जनताको फुर्सदिलो समय वा जनताले तपाईँको अरू कामलाई तपाईँको चाहिँ टुङ्गाएर तपाईँको अब त्यो चाहिँ हाम्रो बाँकी छ भन्ने हिसाबले हामीले त्यो काम व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले अब त्यो अरू ठाउँको भन्दा तपाईँको सिक्लेसको चलन अलिकति फरक छ। हामीले रोपाइ हेर्दा दिन हेर्छौँ, त्यसलाई काट्दा पनि हामीले दिन हेर्छौँ।
धान काट्दा पनि
धान काट्दा तपाईँको चाहिँ कोदो काट्दा तपाईँको चाहिँ धान रोप्दा कोदो रोप्दा तपाईँको हामीले आफू खुसी तपाईँको आशा गर्न पाइँदैन, हामीले दिन हेर्ने चलनहरू हुन्छ।
त्यो दिन हेर्ने चाहिँ तपाईँले हेर्नुहुन्छ या
त्यसकारण त्यहाँ चाहिँ यसो छ, हामीले त्यो 6वटा टोलमा 6वटा तपाईँको चाहिँ लाई पनि एउटा एउटा जिम्मेवारी दिएको हुन्छ।
पच्यौँ घ्याब्री होइन उसले हेर्छ? ए
अब म अहिले गैरीथरको हो, गैरी नासा भन्छ। त्यो गैरीथरबाट के गर्छ भने त्यो भूमिलाई पूजा गर्ने वा त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ जुन मृत्यु संस्कारहरूमा काम गर्ने लब्रियाले लब्री भन्छ नि, घ्याब्री, त्यो घ्याब्री निस्किन्छ, निकाल्ने ठाउँ त्यहाँबाट। अब माघे सङ्क्रान्ति आइसकेको छ, कोङ्गीथर भन्ने गाउँ छ, कोङ्गी नासा, ती कोङ्गीथरबाट तपाईँको चाहिँ ठेलो निस्किन्छ, ठेलो निकालिन्छ माघे सङ्क्रान्तिमा हान्ने ठेलो। त्यो ठेलो तपाईँको चाहिँ वर्षमा 2 दिन मात्रै निकालिन्छ, अरू बेला तपाईँको त्यसलाई भालेले पूजा गरेर राखिन्छ। त्यसैले त्यो ठेलो हान्दाखेरि त्यो सानो पनि छ, हेर्दा सानो पनि छ, पाखुरा हान्न पनि सक्दैन, सानो भएरले घचार्न पनि मिल्दैन। अनि कहिले कहिले तपाईँको चाहिँ हाम्रो मान्छेहरूले के पनि भन्छ भने चेली नासहरू पनि चाहिँ छेले ढोबा हेरन धेलदुब्रो भन्छ क्या। त्यो भूमिले तपाईँको आशीर्वाद दियो भने वा त्यो चाहिँ तपाईँको चोखो पानीमा तीर्थ गर्न सक्यो भने वा त्यो त्यसले तपाईँको उसलाई आशीर्वाद दियो वा गर्यो भने त्यसले ठेलो जित्छ। जति अरू बाहिर बाहिर जति ठेलो हाने पनि त्यो त्यहाँको ठेलो चाहिँ तपाईँको चाहिँ त्यो हान्न नसक्नेले पनि जितिन्छ भन्ने किंवदन्तीहरू छ। एउटा कुरा। त्यसैले अर्को कुरा तपाईँको चाहिँ अब सभाथरबाट सभाचोकबाट सबै कुराहरूको चाहिँ तपाईँको घोक फेर्ने ठाउँदेखि लिएर अब सादा गर्ने भन्छ, त्यो सादा गर्ने उहाँहरूको बाह्र घरले गर्छ। र हार्बुथर छ, हार्बुथरबाट तपाईँको चाहिँ त्यो वर्षभरिको चाहिँ तपाईँको दिन हेराउने चाहिँ पैँडीहरूको चाहिँ पोज्यू भन्छ, दिन पोज्यूहरूबाट दिन हेर्ने गरिन्छ। लामाथर भन्ने छ, लामाथरबाट हामीलाई लामा निकालिन्छ। र धपरङथर भनेर छ तरङ्गे नासा। लामाथरलाई हामी कुरङ्गे नासा भन्छ, तपाईँको चाहिँ धपरङथरलाई हामीले तरङ्गे नासा भन्छ। त्यो तरङ्गे नासाबाट तपाईँको अब यो माघे सङ्क्रान्ति पुसको अन्तिम र तपाईँको चाहिँ माघको पहिलो चाहिँ राति मध्यरातमा तपाईँको निसीको मूलबाट तपाईँको चाहिँ तीर्थ गर्यो भने पुण्य मिलिन्छ भन्ने, छोरा नपाउने छोरी नपाउनेहरूले छोरा पाउन सकिन्छ, छोरी पाउन सकिन्छ भन्ने हिसाब किताबले पूजा गरिन्छ।
विश्वास पनि छ होइन।
त्यसको पूजा तपाईँको चाहिँ धपरङथरबाट गर्ने भएको हुनाले यी सबै वडाहरूको 6 वडाहरूको चाहिँ तपाईँको जिम्मेवारी बाँडफाँड गर्छ।
र ती छवटा तपाईँको एउटै ठाउँमा भएको हुनाले त्यसको वन संरक्षण गर्ने, त्यसको निगालो संरक्षण गर्ने, त्यसको अल्लो संरक्षण गर्ने, तपाईँको त्यहाँको त्यो चोकबाट विधि गरिन्छ, व्यवस्थापन गरिन्छ। तर त्यो व्यवस्थापनको जिम्मा उनीहरूले पाइसकेपछि उहाँहरूले अरूको भन्दा मेरो कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा उहाँहरू चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा पनि गरिन्छ।
आन्तरिक रूपमा प्रतिस्पर्धा होइन, प्रतिस्पर्धा नै हुने हो, त्यसलाई कसरी राम्रो गर्ने भन्नेमा जोड पनि रहने भयो होइन।
र तपाईँको यो फेरि त्यति मात्रै होइन, त्यो चाहिँ तपाईँको चाहिँ त्यो कसैले छुँदैन।
फेरि
त्यो चाहिँ त्यो वडाले चाहिँ तपाईँको चाहिँ संरक्षण गरेको वन, संरक्षण गरेको तपाईँको जङ्गल, तपाईँको घाँस, तपाईँको अल्लो, ल त्यसलाई तपाईँको त्यो प्राकृतिक स्रोतलाई तपाईँको अरूले तपाईँको चाहिँ अरू वडाले पनि खलबलाउने काम गर्दैन वा चोरी गर्ने काम वा तपाईँको बदमासी गर्ने काम गर्दैन। त्यसैले अलिकति नियम पनि छ, तिथि पनि छ। अब त्यो त्यही नियम र तिथिलाई तपाईँको अनुशासनमा पनि को दायरा पनि राखिएको छ। त्यसैले कतिपय कुराहरू हिजोको प्रथाहरू राम्रो थियो। त्यसैले यो मुखिया प्रथा तपाईँको चाहिँ आफैमा तपाईँको अब सामन्त भनिदिएको हुनाले, सामन्तबाट तपाईँको नेतृत्व गर्ने भएको हुनाले अब यो चाहिँ तपाईँको बेठिक छ भन्ने कुरा त त्यो बाहिरबाट हेर्दा त्यो पनि होला, तर त्यो भित्री कुराहरू कतिपय कुरा राम्रो पक्षहरू पनि थियो, राम्रो।
यो खालको जुन खालको गुरुङ समुदायमा रहेको होइन, यो खालको परम्परा, यो खालको एउटा चलन थियो नि, यो चलनलाई वास्तवमा बदनाम गराउनका निम्ति चाहिँ यो एउटा सामन्ती प्रथा हो भनेर प्रचार प्रसार गरियो भनेर पनि कहिलेकाहीँ गुरुङ समुदायमा होइन त्यस्तो खालको स्वर पनि सुनिन्छ क्या।
त्यो यसो त्यो एउटा शासन चलाउने एउटा विधि हो। त्यो एउटा गाउँ हो। मेरो विचारमा सिक्लेस तपाईँको चाहिँ हिजोदेखि नै एउटा शासन सत्तामा रहिआएको गाउँ हो भन्ने इतिहासहरूले तपाईँको त्यसलाई देखाउने गर्छ। त्यसैले चाहिँ त्यो एउटा शासन हो, एउटा विधि हो। त्यो शासन विधि तपाईँको चाहिँ कतिपय त्यो शासन चलाउने कुरामा नेतृत्वको पनि कमी कमजोरीहरू हुन सकिन्छ, व्यक्तिमा पनि डिपेन्ड हुन्छ।
त्यो चाहिँ व्यक्तिमा डिपेन्ड हुने भयो नि, यो कुनै यो परम्परा र तिथिभन्दा पनि व्यक्तिमा डिपेन्ड हुने भयो
त्यसैले म अहिले तपाईँको डिपेन्ड हुन्छ। त्यसैले अहिले म चाहिँ तपाईँको सबै कुराहरू लोकतान्त्रिक ढङ्गले, प्रजातान्त्रिक ढङ्गले, तपाईँको पारदर्शी ढङ्गले, तपाईँको त्यो चाहिँ तपाईँको सबैको चाहिँ अपनत्व वा सबैको स्वामित्व, तपाईँको सबैको तपाईँको अपनत्व तपाईँको चाहिँ जगाउनु पर्छ वा तपाईँको चाहिँ गराउनु पर्छ भन्ने तपाईँको चाहिँ मेरो एउटा व्यक्तिगत धारणा सोच भए हुनाले उहाँहरूले मलाई चिबा भनेर पनि तपाईँको चाहिँ मानिराख्ने भए हुनाले मानिराख्छ। गाविस अध्यक्ष भएको हुनाले गाविस अध्यक्षमा पनि अब मेरो विचारमा राम्रो काम गरेको पनि हुनपर्छ। त्यो हिसाबले जनताले तपाईँको अहिले म त्यहाँ एख्याप भन्ने संस्था छ, त्यो एख्यापको पनि संरक्षण क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष पनि हो। कतिपय म अहिले यता बजार झर्दा पनि तपाईँको कतिपय त्यहाँको चाहिँ तिथि रीतिहरू, त्यहाँको चाहिँ तपाईँको सबै कुराहरू व्यवस्थापन गर्दाखेरि म बेला बेलामा त्यहाँ पुग्नुपर्ने हुन्छ। त्यसैले चाहिँ यो हिसाबले पनि अब हाम्रो चिबा हो भन्ने कुरामा उहाँहरूको चाहिँ म प्रतिको चाहिँ विश्वास सहानुभूति चाहिँ छ।
विश्वास हो। जस्तो गाउँघरमा कुनै खालको झैझगडा भयो भने होइन, कुनै खालको तलमाथि केही भयो भने पनि तपाईँहरूको भूमिका त्यहाँ के कस्तो हुन्छ?
होइन, त्यो त मैले केही वर्ष अगाडि यहाँको चाहिँ जिल्लाको न्यायाधीशलाई पनि मैले यो कुरा राखिसकेको छु। हाम्रो बिहा यस्तो छ, त्यसैले अब कतिपय कुराहरू पहिचानको कुराहरू चाहिँ उठिसकेको छ। अब पहिचानको चाहिँ हक अधिकार पाउनुपर्छ भनिरहेको छ। अब हाम्रो बिहा गर्ने आफ्नै खालको शैली हुन्छ। सम्बन्ध विषयमा हामी आफै घरायसी सम्बन्ध विषयमा पनि गर्छौँ। हामीले सम्बन्ध विषय गरेको कुराहरूलाई तपाईँको यहाँको चाहिँ तपाईँको संवैधानिक अङ्गले मान्नुपर्छ भन्ने हाम्रो जिकिर हो, मेरो जिकिर हो, हाम्रो जिकिर हो।
हजुर,
हाम्रो बिहा दर्ता 6 सखीबाट तपाईँको हामीले बिहा गर्छौँ।
हो,
6 सखी तपाईँको चाहिँ रोटी र रक्सी राखेर तपाईँको चाहिँ हामीले 6 सखी होइन, बडो युनिक छ हाम्रो चाहिँ तपाईँको चाहिँ के भन्छ
हजुर।
बिहा गर्ने चलन। अब हामीलाई रोटी चाहिन्छ, हामीलाई रक्सी चाहिन्छ, हामीलाई 6 सखी चाहिन्छ, हामीलाई दुध चाहिन्छ, हामीले के भन्छ मह चाहिन्छ, हामीलाई साग चाहिन्छ, हामीलाई चाहिँ मासु चाहिन्छ। किन भन्दाखेरि गुरुङ भाषाबाट भन्छ क्या, एउटा छोराछोरी पाल्नको लागि आइयामा चाहिँ घरबै ताँकै खाइ घरबै तर बुर्बुई पुरै भुइँ कुइ भुइँ भन्छ क्या। पुरै भुइँ कुइ भुइँ भनेको के हो भने खोलासँग पनि खेलेर छोराछोरीलाई पाल्यौँ, भिरसँग तपाईँको चाहिँ खेलेर पनि छोराछोरी पाल्यौँ। भिर खेल्यो भने नाममा महहरू ल्यायौँ, खोलासँग खेल्यो भने पा माछा पनि ल्यायौँ। यी सबै कुराहरू ल्याएर तपाईँको चाहिँ छोरीलाई पाल्यो, छोरालाई पाल्यो।
अब हुर्किसकेको छोरीलाई तपाईँको चाहिँ अहिले 17-18 वर्ष 20 वर्षको उमेरमा अरूको घरमा जानुपर्दा तपाईँको ज्वाइँको तर्फबाट तपाईँले यो दिएर पाले छोरीलाई अब हुर्किसक्यो आउनेले मैले लान्छु, त्यसैले भारा नलागोस् भनेर तपाईँको ती चाहिँ तपाईँको चाहिँ हामीलाई छसुकी गर्ने बेलामा यो परम्परा।
यो चाहिँ बिहाको परम्पराको कुरा हो होइन, बिहाको कुरा।
त्यसैले चाहिँ मैले भन्न खोजेको नै हाम्रो छुट्टै खालको परम्परा छ, हाम्रो चाहिँ आफ्नै खालको शैली, आफ्नै खालको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन छ।
मैले अघि जोड्न खोजेको चाहिँ खास गरेर कुनै कहिले काहीँ होइन झैझगडा त्यस्तो भयो भने त्यो व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? जस्तो अघि तपाईँले न्यायाधीशको कुरा नै जोड्नुभयो होइन, जस्तो न्याय क्षेत्रको मान्छेहरूले तपाईँहरूले त्यहाँनिर तिनेर छिनोफानो गर्ने हुँदाखेरि चाहिँ हाम्रो क्षेत्रमाथि हस्तक्षेप गर्ने भनेर पनि क्वेसन उठ्ला नि फेरि।
अब यसो छ, अब हामीले अब यसो छ, अब यहाँ निवेदन लेख्ने चलन हुन्छ हाम्रो, त्यो 5 रुपियाँ तपाईँको चाहिँ राख्ने चलन हुन्छ। मुखिया कहाँ 5 रुपियाँ चलन राखिसकेपछि मलाई अन्याय पर्यो भनेर फेरती राख्ने चलन हुन्छ। ती फेरती राख्ने चलन भएपछि तपाईँको ती 5 रुपियाँ तपाईँको चाहिँ सकभर 5 रुपियाँ नलिकन तपाईँको चाहिँ फेरती नलिकन उनीहरूलाई सम्झाउने प्रयास गर्छ। जुन मुद्दा परेको छाप आइसकेपछि उहाँलाई सम्झाउने प्रयास हुन्छ, उहाँहरूको पक्ष दुवै पक्षलाई राखेर सम्झाउने प्रयासहरू हुन्छ। यदि साँच्चीकै तपाईँको फेरि न्याय अन्याय परेको मान्छेले फिरती राख्दा तपाईँको चाहिँ बदमासी गर्ने मान्छेहरूले तपाईँको त्यसलाई सुन्न चाहँदैन भने तपाईँको हामी फेरती सम्हालेर तपाईँको चाहिँ फेरि पनि त्यहाँको भलादमी बसेर उहाँहरूको इष्टमित्र ल्याएर उहाँको कार्य पक्षलाई तपाईँको चाहिँ सँगै राखेर हामीले एकदमै चाहिँ पारदर्शी ढङ्गले उहाँहरूलाई मिलाउने प्रयास गर्छौँ। त्यो मिलाउने प्रयास गर्दा कता कता तपाईँको चाहिँ अहिले यो बजार नजिक भएको हुनाले तपाईँको यहाँको चाहिँ तपाईँको शासन लागू हुने भएको हुनाले कहिले कहिले के पनि गर्छ भने तपाईँको यहाँको मान्छेले नै कहिले कहिले उचालिदिने पनि काम गर्छ।
जस्तो शासन जस्तो तपाईँले भन्नुभयो नि बजारको अलिकति प्रभाव, त्यो प्रभाव चाहिँ नपर्दाको स्थितिमा भनेको चाहिँ अन्तिम निर्णय गर्ने मुखियाले हो नि होइन?
प्रभाव मुखिया नै हो, त्यहाँ अन्तिम हामीले निर्णय गर्छौँ। सम्बन्ध जबकि तपाईँको बिहाको सम्बन्ध विषय धरी तपाईँको चाहिँ त्यहाँको मुखियाले गर्छ भनेपछि त पुरै सिद्धियो त्यहाँ।
जस्तो त्यो कस्तो कस्तो खालको निर्णय हुन्छ भन्नुहोस् त? ए त्यो लिखित रूपमा हुन्छ या?
हामीले तपाईँको चाहिँ अब हामीले लेखेर गर्छौँ।
ए
हामीले तपाईँको चाहिँ ल अब पहिला पहिला तपाईँको कसै कसैको धागो चुनाउने काम पनि गर्थ्यौँ, कसैले तपाईँको सिङको बाँध्ने पनि काम गर्छौँ। ल आजदेखि तपाईँहरूको सम्बन्ध विषय रह्यो भयो। अब तपाईँको हिजोसम्म तपाईँ लोनी साथी बसेर बसिआएको थियो, आजदेखि तेरे गुरुङ भाषा भन्दा रिसर्तै म्युसर्तै भनेको के हो भने हिजो तपाईँ लोनी साथी भएर बसिआएको थियो, आज त तपाईँको तिलकुच रहेनछ, तपाईँहरूको जिन्दगी बिताउने तपाईँको कर्ममा रहेनछ। आजको दिनदेखि तपाईँहरूको छुट्टो भिन्न भयो। त्यस कारणले तपाईँको आजको दिनदेखि तपाईँहरू यो छुट्टो भिन्न भइसकेपछि दाइ र बहिनीको सराको चाहिँ तपाईँको सम्बन्ध रहिरहन्छ है भनेर तपाईँको चाहिँ हामीले सम्बन्ध विषय गराइदिन्छौँ। त्यसैले यो सम्बन्ध विषय तपाईँको चाहिँ मेरो जिकिर के हो भने यो गाउँले गरेको सम्बन्ध विषय कतिपय त्यहाँबाट यहाँ धाउन पनि गाह्रो पर्छ होइन। त्यसैले चाहिँ यो सम्बन्ध विषय गाउँले गरेको सम्बन्ध विषय अन्याय गरेको छ भने छुट्टै कुरा हो, होइन भने तपाईँको दुवै पक्षलाई रिझाउन सक्छ, सम्झाउन सक्छ, बुझाउन सक्छ, दुवै पक्ष तपाईँको चाहिँ राजी खुसी हुन्छ भने न्यायाधीशले गर्ने काम पनि त्यही हो, हामीले गर्ने काम त्यही हो। त्यसैले यसलाई वैधानिकता दिनुपर्छ भन्ने मेरो जिकिर हो।
तर अहिलेको संविधानको होइन, संविधान नीति नियमको त विरुद्धमा भयो नि फेरि होइन? त्यो त तपाईँले आफ्नो त्यो कानुनै हातमा लिएर होइन, राज्यको कानुनै हातमा लिएर चाहिँ गरेको काम जस्तो भयो नि है।
कानुन हातमा लिएको होइन भन्ने लाग्छ मलाई। किनभने तपाईँको उहाँहरूको राजी खुसी हुन्छ भने, उहाँहरू दुवै पक्षको कारणीहरूको चाहिँ राजी खुसी हुन्छ भने कसरी तपाईँको चाहिँ हामीले अब तपाईँको चाहिँ कानुनलाई हातमा लिएको हुने होइन। सबैभन्दा ठुलो कुरा भनेको त कानुनभन्दा फरक परेको भए, मान्छेले अन्याय पारेको भए, मान्छेले तपाईँको न्याय नदिएको भए स्वाभाविक रूपमा तपाईँको यो कानुनभन्दा फरक थियो भन्ने हुन्थ्यो। कानुनभन्दा फरक चाहिँ तपाईँको चाहिँ यो कारणले पनि छैन कि उहाँहरूको दुवै पक्षको तपाईँको हित चित्त मिलाएर यो न्याय हिसाबले हामी सबै दुवै पक्षको चाहिँ न्याय भयो है भनेर तपाईँको उहाँहरू सहमत हुन्छ भने त्यो कानुन विरोध पनि हुन सक्दैन भन्ने मेरो कुरा हो।
भनेपछि यो चाहिँ एउटा समुदायमा होइन चलिरहेको एउटा मान्यता होइन, एउटा थितिको एउटा निरन्तरता पनि हो है।
हो हो
अब कस्तो लाग्छ जस्तो पहिला पहिलाको बाबुबाजेहरूले गर्ने निर्णय कहिलेकाहीँ निरङ्कुश पनि हुन्थ्यो होला होइन, कहिलेकाहीँ कता कता तपाईँले अघि पनि भन्नुभयो कुनै व्यक्तिमा भर पर्ने कुरा थियो भनेर है।
हजुर हजुर।
अहिले जस्तो तपाईँले गरेको निर्णय नमानेर फेरि अदालतसम्म पुगेको त्यस्तो कुनै तपाईँसँग रेकर्ड छ?
मेरो अहिलेसम्म त्यस्तो खालको रेकर्ड छैन। मैले तपाईँको अब यसो छ, बिहा दर्तै भएको, त्यसपछि तपाईँको चाहिँ बिहा दर्तै भएको वा नागरिकतै बनाइसकेको, अब बिहा दर्ता नभइकन नागरिकता नभइकन तपाईँको चाहिँ नहुने भएको हुनाले त्यो चाहिँ तपाईँको चाहिँ अहिले म अदालततिरै पठाइदिन्छु।
ए
होइन, हाम्रो गुरुङ संस्कारबाट गुरुङ तरिकाबाट तपाईँको चाहिँ बिहा गरेको कुराहरू तपाईँको हामी आफै सम्बन्ध विषय गर्छौँ। मैले त्यो कुरा आँट्छु। यदि कसैले उजुरबाजी गर्छ भने म त्यसको सामना पनि गर्न तयार छु।
किनभने हामीले तपाईँको चाहिँ धम्काएर, तपाईँको जबरजस्ती गराएर, कसैलाई तर्साएर, कसैको चाहिँ तपाईँकोलाई एउटाको विरुद्धमा एउटा तपाईँको चाहिँ लाई पक्ष लिएर अन्याय परेको मान्छेलाई तपाईँको चाहिँ अन्याय बनाएर तपाईँको हामी त्यो अहिले त्यो हामी त्यो काम गर्दैनौँ। हामीले तपाईँको एकदमै तपाईँको चाहिँ हाम्रो थिति, हाम्रो रीति, हाम्रो नियम, हाम्रो चलन, हाम्रो संस्कृति, हाम्रो परम्परा तपाईँको राज्यको कानुनलाई पनि तपाईँको चाहिँ मध्यनजर गर्दै हामी अहिले चाहिँ तपाईँको प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्दा मेरो विचारमा त्यस्तो अप्ठ्यारो अहिलेसम्म केही आएको छैन।
भनेपछि अहिले त्यो तपाईँले भन्नुभयो नि जस्तो आफ्नै ढङ्गले निर्णय गर्नुहुन्छ, तर तपाईँले आफै निर्णय त गर्नुहुन्न नि त्यहाँनिर होइन, भद्र भलादमी सबैको परामर्श लिएर।
त्यहाँ भद्र लाजमीहरू भएको हुन्छ, सबैको भन्छ, दुवै पक्षको मान्छे हुन्छ, त्यहाँको भद्र लाजमी पनि हुन्छ।
जस्तो कहिलेकाहीँ तपाईँलाई प्रशासनले होइन अदालतले तपाईँलाई सोध्दैन कि यो गर्न चाहिँ कानुन विपरीत हो भनेर भन्दैन?
यो मेरो विचारमा अहिलेसम्म तपाईँको चाहिँ अब उहाँहरूले यस्तो त्यहाँको मुखियाले, त्यहाँको चिबाहरूले तपाईँको गरेको निर्णयलाई तपाईँको यहाँ उजुरबादी गरेका छैन। त्यो उजुरबादी गरेको भए सायद उहाँहरूले तपाईँको कता कता सोध्थ्यो पनि होला, तपाईँले कानुनभन्दा विपरीत किन काम गर्यो भन्ने पनि थियो होला। तर होइन, मैले त उहाँहरूलाई पनि के भन्छु भने अदालतमा मुद्दा पऱ्यो भने अन्त्यमा तपाईँको भरे दुवै पक्षको मिलनबिन्दु नभइकन त्यो अदालतले पनि तपाईँको सम्बन्ध विचार त गराउन सक्दैन। उहाँहरूको इच्छा चाहिँ तपाईँको चाहिँ चित्त बुझाउँछ भने मेरो विचारमा त्यो चाहिँ तपाईँको घरायसी पनि तपाईँको चाहिँ राज्यले संवैधानिक बनाउनु पर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि तपाईँले गर्नुभएको काम, तपाईँको जिम्मेवारी भनेको चाहिँ अहिले राज्यको लागि पनि सहयोगीको भूमिका निर्वाह गरिराख्नुहुन्छ।
त्यो त एकदम एकदम तपाईँको चाहिँ यहाँ आएर तपाईँको अदालतमा तपाईँको चाहिँ झैँ झगडा गरिरहेको सुन्नुपर्ने, यहाँ आएर तपाईँको चाहिँ अब हो हल्ला गर्नुपर्ने, यहाँ आएर तपाईँको चाहिँ एउटा हिसाबले तपाईँको चाहिँ अब आर्थिक रूपमा पनि नोक्सानी भइराख्नुपर्ने, समयको पनि नष्ट भइराख्ने, तपाईँको चाहिँ अब झन् यता आइसकेपछि मान्छेको युगोहरू पनि बढिराख्ने, त्यो एउटै ठाउँमा तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ आर्थिक रूपमा पनि नोक्सानी छैन, समयको पनि नष्ट छैन, तपाईँको चाहिँ त्यति धेरै ठुलो इगो पनि बढ्दैन। मलाई तपाईँको चाहिँ सिक्लेसबाट तपाईँको बजारसम्म लगाएर तपाईँको मलाई तानेर दुःख दियो। गुरुङ भाषाबाट अहिले गाउँ गाउँ भन्छ नि, तिमी बाख्रै भो, तिमी डोरी भो, म बाख्रै भो भन्ने पनि नगरेपछि त कमसेकम त अब त्यहीँ तपाईँको चाहिँ सजिलो ढङ्गले त्यहाँ मिलाइदिएपछि त त्यो त एकदमै राम्रो मान्नुपर्ने। यो राज्यले पनि यसलाई तपाईँको सम्बोधन गर्नुपर्ने भन्ने मेरो चाहिँ अझै पनि दावा छ।
भनेपछि गुरुङ परम्परामा, गुरुङ चलनमा खास गरेर एउटा मुखिया भनेको एउटा न्यायाधीश पनि हो, एउटा अभिभावक पनि हो होइन, एउटा दुःख प्रशासक पनि हो है।
प्रशासन पनि हो, प्रशासक पनि हो।
यो सबै काम एकैजनाबाट गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो व्यक्ति हाबी हुन्छ कि हुँदैन होला?
त्यही भएर तपाईँको चाहिँ यो प्रथा हटाउनुपर्छ भने तपाईँको चाहिँ यसलाई अब यसलाई सामन्तहरूले गरेको काम हो, यो काम कर्तव्यहरू हो, यस्तोमा गयो भने तपाईँको चाहिँ यसले न्याय दिन सक्दैन भन्ने कुरामा जति तपाईँको यसको अन्त्य गरिदिएको कारण भनेको यो प्रथा नै हटाउनुको कारण भनेको तपाईँको कतिपय कुराहरूमा तपाईँको चलाउने शैलीहरू पनि हुनसक्छ। त्यसैले त्यो भएर
यो जस्तो तपाईँले यो भनिरहँदाखेरि अब धेरै ठाउँमा यो चलन हराइसकेको छ होइन।
हराइसक्यो।
यो चलन तपाईँ भन्नुहुन्छ यो चलन चाहिँ हाम्रो हुनुपर्छ भनेर भन्नुपर्ने आधार चाहिँ के हुनसक्छ भन्नुहोस् त? हुनुपर्ने आधार चाहिँ
अब यसो छ, हामी गुरुङहरू अझै पनि तपाईँको चाहिँ प्रकृति पूजा गर्छौँ। त्यसैले अघि नै मैले कुरा राखेँ, हाम्रो आफ्नै खालको चलन हुन्छ, आफ्नै खालको स्थिति हुन्छ। कहिले कहिले कानुनहरूलाई पनि तपाईँको उल्लङ्घन गर्नुपर्ने ठाउँहरू पनि हुन्छ। कानुन वास्तवमा कानुन उल्लङ्घन गर्नु त नहुने हो नि। यो अहिलेको संविधानमा तपाईँको चाहिँ यी सबै समस्याहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो, यसलाई पनि विचार गर्नुपर्छ भन्ने कुरा हो, यसलाई पनि न्याय गर्नुपर्छ। यो उहाँहरूले गरिरहेको क्रियाकलापहरूलाई, उहाँहरूले गरेको चाहिँ तपाईँको कामहरूलाई वा पेसा व्यवसायहरूलाई पनि तपाईँको चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो।
यो पनि
मैले अघि नै भने त्यहाँको प्राकृतिक स्रोतको संरक्षण गर्छौँ हामी। अब स्रोतको संरक्षणको धनी हौँ हामीले। जङ्गल जथाभावी काट्दैनौँ। जाडो ठाउँमा ग्यास छैन, त्यो ग्यास छैन, बत्ती छैन, अनि तातोको लागि दाउरा नबाले के गर्ने, खाना पकाउन लागि दाउरा नबाले के गर्ने, तर त्यो दाउरा पनि तपाईँको हामीले व्यवस्थापन गरेर तपाईँको चाहिँ काट्ने गर्छ। उहिले तपाईँको चाहिँ अहिले म नजन्मदेखि नै तपाईँको त्यहाँको हाम्रो छुट्टै खालको चलन छ। जथाभावी काट्दैनौँ हामीले, जथाभावी प्रयोग गर्दैनौँ, दाउरा नभए पनि बाँच्दैनौँ एउटा हिसाबले। तर त्यो दाउरालाई हामी व्यवस्थापन गर्छौँ। त्यो त हाम्रो चलन हो नि, त्यो त हाम्रो थिति हो नि। त्यसलाई तपाईँको कि राज्यले त्योभन्दा छुट्टै खालको व्यवस्था गर्नु पर्यो हामीलाई।
अब बिजुली दाउरै नचाहिने खालको ग्यास, प्रशस्त मात्रामा ग्यास फिटिङ गरिदिनु पर्यो, बिजुली जाडोमा तपाईँको चाहिँ तातोको व्यवस्था गराइदिनु पर्यो। यदि त्यसको व्यवस्था गर्दैनौँ भने त अब मैले पहिले पनि तपाईँलाई एक ठाउँमा भनेको थिएँ, हाम्रो हामी जीवन नै तपाईँको पशुपालनमा डिपेन्ड छौँ।
काट्न पाउँदैन मात्रै भएर भएन होइन,
हाम्रो पशु नै तपाईँको सखाप गरिदिन्छ, तपाईँको चितुवाले सखाप गरिदिन्छ, हामी त्यसलाई तपाईँको चाहिँ मार्न पाउने कि नपाउने होइन। चरिन चरण तपाईँको यसो डढेलो लगाएर तपाईँको चाहिँ डढेलो लगाएर तपाईँको त्यहाँ चाहिँ भर्खरको कलिलो घाँस आउँछ र तपाईँको त्यो पशुले खान पायो भने तुरुन्तै प्रजनन तरिका, प्रजनन क्रिया चाहिँ उसको सुरु हुन्छ। जुम्ल्या जन्मन्छ, तिम्ल्या जन्मिन्छ होइन। हामीलाई दाना बोकेर दाना दिएर दानाले तपाईँको पशुपालन गर्ने व्यवस्था कि राज्यले गर्नुपर्छ, होइन भने तपाईँको हाम्रो पशु बढाउनको लागि त त्यो त व्यवस्थापन त तपाईँको चाहिँ हाम्रो तरिका हुन्छ नि। के हाम्रो तरिकालाई तपाईँको तरिका तपाईँको वैज्ञानिक भएन, क्लाइमेट चेन्जसँग तपाईँको चाहिँ ल्याउने कुरामा तपाईँको टेवा दियो, अब वायुमण्डलमा तपाईँको त्यसले तपाईँको असर पार्यो, यसलाई के भन्छ नियन्त्रण गर्नुपर्छ भन्नु स्वाभाविक हो, त्यो कुरा हामी पनि मान्छौँ। तर तपाईँको चाहिँ के भन्छ हाम्रो चाहिँ तपाईँको चाहिँ जीवन धान्ने वा तपाईँको चाहिँ हामी हाम्रो आय आर्जन गर्ने, हाम्रो प्राण धान्ने तपाईँको चाहिँ व्यवसायसँग हामी पछाडि फर्न त सक्दैनौँ नि त।
यसको वैकल्पिक
त्यसको संरक्षण गर्नुपर्छ भन्ने नाममा हाम्रो चाहिँ तपाईँको चाहिँ व्यवसायलाई तपाईँको व्यवसाय हुनु पर्यो।
विकल्प सहितको हुनु पर्यो होइन तपाईँहरूको।
यदि त्यस्तो हो भने विकल्प सहितको आओस्, हामी तपाईँको तयार छौँ।
हुन्छ मानबहादुरजी, तपाईँसँग आज हामीले एउटा नयाँ विषयमा साँच्चै भन्यो भने अहिले हामीले आम दर्शकहरूलाई पनि आज अलिकति अनौठो लाग्न सक्छ कि यो परम्परा वास्तवमा होइन हराइसकेको परम्परा फेरि तपाईँहरूले सुरुवात गर्नुभएको छ।
यो हाम्रो, यो मेरो विचारमा अनौठो लाग्दैन, यो हाम्रो पुस्तासम्मकोले तपाईँको चाहिँ भोग्दै आएको कुरा नै हो होइन। अब यसलाई तपाईँको प्रजातान्त्रिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले अहिले तपाईँको 18 वर्ष भयो तपाईँको गाविस अध्यक्षको अब चुनाव नभएको, एउटा स्थानीय निकायको चुनाव नभएको।
कम्तीमा स्थानीय निकायको होइन,
अब स्थानीय निकायको चुनाव नभएको त्यहाँको समस्या कसले हल गर्ने, त्यहाँको समस्या समाधान कसले गर्ने होइन, त्यहाँको व्यवस्थापन कसले गर्ने, त्यो त एउटा मेयर त चाहियो नि त, एउटा तपाईँको नेतृत्व त चाहियो नि होइन। त्यो
त्यसको लागि अहिले तपाईँहरूले यो परम्परा सुरु फेरि पनि सुरुवात गर्नुभयो भन्ने कुरा हो।
अब त्यो चाहिँ तपाईँको हामीलाई आवश्यक फिलिङ गर्छ भने हामीलाई आवश्यक नभएको चिजहरूलाई हामीले त्यो तपाईँको चाहिँ बिउदाउने कुरा भएन। हामीलाई आवश्यक फिलिङ गर्छ भने त्यो त नेतृत्वको खाँचो छ भने त नेतृत्व बनाउन त हामीलाई त सकिन्छ नि, हो कि होइन?
हुन्छ, यहाँले समय दिनुभयो होइन। हामी एउटा साँच्चै मैले दर्शकहरूलाई मैले अघि पनि भने अलिकति यो एउटा गुरुङ समुदायमा चलेको संस्कार परम्पराका बारे हामीले आज कुराकानी गऱ्यौँ।
हजुर,
तपाईँलाई धन्यवाद छ, खास गरेर यो महत्त्वपूर्ण विषयमा खास गरेर स्थानीय व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अरूको लागि पनि सिकाइ हुनसक्छ तपाईँको कुरा।
ल, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरेर गुरुङ समुदायमा बेसिकल्ली अहिले चाहिँ सिक्लेसमा मुखिया प्रथा फेरि पनि सुरुवात भएको छ। यही सन्दर्भमा मुखियाले गर्ने काम कारबाहीका विषयमा हामीले आज कुराकानी गऱ्यौँ। भोलि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।